साल्पा पोखरीलाई राजा रानी भनिने चलन छ र साल्पा सत्य छ र साल्पाले दिएको वर दुःख गर्ने मान्छेलाई अनिवार्य पाइनेछ। मैले त पाएको छु।
पोखरीमा डुबाएपछि अछुचुचु भनेर बोली फुट्नु भयो अरे उहाँको, होइन? त्यो
दर्शकवृन्द नमस्कार। आज हामी साल्पा सिलिचुङसम्मको यात्रा गर्दैछौँ। साल्पा पोखरी पूर्वी नेपालको भोजपुर जिल्लाको साल्पा सिलिचो गाउँपालिकामा रहेको नेपालकै प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल रहेको छ। विभिन्न जात जाति एवं धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको साल्पा पोखरीमा वर्षको 3 पटक निकै ठुलो मेला लाग्ने गर्दछ। खास गरी किराँतीहरूको मुन्दुममा अनिवार्य रूपमा आउने साल्पा पोखरी र सिलिचुङ सृष्टिको उत्पत्तिको केन्द्र हो। किराँत सभ्यताको केन्द्र साल्पा सिलिचुङमा नै मुन्दुमको उत्पत्ति भएको मानिन्छ। पूर्वी नेपालको भोजपुर जिल्ला, सोलुखुम्बु, सङ्खुवासभा र खोटाङ जिल्लाको सिमानामा रहेको सङ्गम स्थलमा साल्पा सिलिचुङ रहेको छ। यो वर्षातको समयमा रिखी तर्पणी पूर्णिमाको मेला हेर्न अनि साल्पा पोखरीको दर्शन गर्न करिब 3 दिन लगाएर पैदल हिँडेर जाँदा हामीले देखेका र भोगेका दृश्यहरूलाई कैद गरी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाइदिनु होला। मन परे लाइक र सेयर पनि गरिदिनु होला। आउनुहोस् आज नेपालकै प्रसिद्ध स्थल साल्पा सिलिचुङको भ्रमण गरौँ। अघिल्लो एपिसोडमा हामीले खोटाङ जिल्लाको दिक्तेल बजारबाट यात्रा सुरु गरी खोटाङ र भोजपुरको सिमानामा अवस्थित मयुङ डाँडा हुँदै बलौटे भन्ज्याङसम्मको दृश्यहरू प्रस्तुत गरेका थियौँ। आज बलौटे भन्ज्याङबाट लौरेको भिर छिचोल्दै रावाढाप हुँदै साल्पा पोखरीसम्मको दृश्यहरू प्रस्तुत गर्दैछौँ। साल्पा पोखरीको रहस्यको बारेमा पनि त्यहाँ मेला भर्न आउनुहुने बुढापाकाहरूसँग बुझ्नेछौँ। साल्पा पोखरीमा लागेको मेलाको दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। साल्पा पोखरीको परिक्रमा गरी पूजाआजा पनि गर्नेछौँ। अघिल्लो एपिसोड निकै मन पराइदिनु भएको थियो, तपाईहरूप्रति धेरै नै आभारी छौँ। आजको एपिसोड अझै रमाइलो र जानकारीमूलक पनि रहेको छ। अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछौँ। हामी चाहिँ अब लौरेको उकालो चढ्न लागिरहेका छौँ। निकै ठाडो उकालो छ, एकदमै भिड पनि छ। पारिपट्टि देखिरहेको लौरे, अनि लगभग 1 घन्टाभन्दा धेर लाग्छ अरे माथि टपमा पुग्न चाहिँ। लौरेको उकालो हिँडिरहेछ, निकै ठाडो उकालो छ। माथि ढुङ्गा जस्तो पनि देखिरहेका छन्, त्यहाँ पुगेर बिसाउने प्लान छ। एकदमै उकालोमा थकित भएको महसुस भइरहेको छ। लौरेको ओह्रालोमा हामी हिँडिरहेका छौँ। एकदमै डेन्जर छ, अलिकति खुट्टा मिस्टेक भयो भने गेम ओभर हुने सम्भावना। एकदमै भिरै भिरको बाटो र निकै ठाडो ओह्रालो पनि, एकदमै डेन्जर भिरको बाटो। यो घाँसहरू समाउँदै समाउँदै झर्नुपर्ने। यो साल्पा सिलिचुङ जाने बाटोहरूमध्येकै सबैभन्दा खतरा बाटो चाहिँ यही हो। हामी लौरेको उकालो कटेर अहिले ठ्याक्कै यो लौरो चढाउने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ हामीले टेकेर ल्याएको लौरो चढाउनु अरे भनेर भन्ने एउटा किंवदन्ती पनि छ। खास चाहिँ यसमा के छ भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी हामीलाई छैन, तर अब यहाँबाट केही तेर्सो छ अरे बाटो। यहाँ लौरो चढाएर हामी बाटो लाग्छौँ। अनि कतिपय साथीहरू चाहिँ यो ल्याएको लौरो चढाएर अर्को नयाँ पनि लिएर जाने गर्छन्। अब हामी चाहिँ नलाने यहाँ चढाइदिएर हिँड्न लाग्यौँ। लौरे एकदमै कठिन उकालो पार गरेर हामी चाहिँ यतिखेर यो लौरेमा छौँ। अब यहाँबाट तेर्सो लाग्ने, अनि यहाँ मकै भटमास बोकेर ल्याएको, अब चाहिँ मकै भटमास खाँदै जानुपर्छ अरे, लेक लाग्ने सम्भावना हुन्छ अरे। अनि यो मकै भटमास खाँदै जाँदैछौँ, अब यहाँबाट यात्रा तय गर्दैछौँ। जस यहाँ यो लौरेको उकालो कटेर आइसक्दाखेरि चाहिँ एउटा छुट्टै आनन्द आयो क्या। तल चाहिँ यो उकालो ठाडो हिँड्दा चाहिँ यस्तो शरीरमा इनर्जी पनि लस भइसकेको अवस्था, अनि यति गाह्रो भइरहेको थियो। तर यहाँ आइसकेपछि धेरै इनर्जी आयो क्या, अलिकति भनौँ न आँट आयो। निकै उकालो, निकै कठिन यात्रा। सम्भवतः यो साल्पा सिलिचुङको यात्रामा सबभन्दा बढी उकालो यही ठाउँ होला। अनि साथीहरू एकदमै धेरै थकित भएर अहिले यसरी यो पाखामा चाहिँ पल्टिरहेका छन् आराम गर्नलाई। अब यहाँबाट चाहिँ तेर्सो छ कि जस्तो लागिरहेछ, हेरौँ। अघि तलबाट पनि तेर्सो सुरु हुन्छ भने नथाहा पाएर, तर यहाँबाट चाहिँ हो नै जस्तो लाग्छ, धेरै नै आइयो। मेरो अनुहार हेर्नुहोस् दर्शकवृन्द, धेरै दुःख छ यात्रा। अझ पैदल 2 दिनको यात्रा निकै कठिन नै हुन्छ। तर साल्पा पोखरी आजसम्म धेरै नाम सुनेको निकै प्रसिद्ध स्थल, तीर्थस्थल, साथै पर्यटकीय स्थल पनि। अनि मेरो बुवा मम्मीहरूले सबैले नाम निकै लिनुहुन्छ साल्पाको, सिलिचुङको। अनि यहाँको यात्रामा हामी अगाडि बढिरहेका छौँ। विशेष गरी तपाईँहरूलाई पनि यो ठाउँको दृश्यहरू कैद गरेर प्रस्तुत गर्न भनेर पनि, र हामी साल्पामा जुन मेला लागेको दृश्यहरू निहाल्न भनेर चाहिँ हिँडेका छौँ। अब थकित त भइएको छ, तर अब कसरी हुन्छ, हामी आज बेलुकासम्ममा लगभग पुग्नु नै छ। हामी यति बेला यो रावाधापमा आइसकेका छौँ। रावा खोलाको उद्गम स्थल पनि रावाधाप रहेको छ। यतापट्टि गोठै गोठ छन्, सुन्दर यहाँको दृश्य, एउटा गोठको समाज छ यहाँ। यहाँ मानिसहरू प्रायः गोठमै बस्छन् अनि चौरी पाल्ने, याक पाल्ने, त्यसै गरी भेडा पाल्ने, च्याङ्ग्रा पाल्ने गर्दछन्। रावाधापबाट केही तेर्सो अनि ओह्रालो लागेर हामी जलजले हुँदै यतिखेर यो हाँडी पोखरी भएको ठाउँमा आइपुगेका छौँ। पौराणिक किंवदन्ती अनुसार यो हाँडी पोखरीलाई साल्पा पोखरीको दर्शन गरेर फर्किएपछि हेर्नु हुँदैन अरे भन्ने भनाइ पनि रहेको छ। साल्पा पोखरीको दर्शन गरेर फर्किँदा यो हाँडी पोखरी हेऱ्यो भने साल्पा पोखरीमा मागेको सम्पूर्ण वर यो हाँडी पोखरीले लुटेर लैजान्छ अरे भन्ने भनाइ पनि रहेको छ। कहाँसम्म सत्य हो त्यो त हामीलाई पनि थाहा छैन। हाँडी पोखरीबाट केही बेर अगाडि बढ्ने बित्तिकै आइपुग्यो यो निकास भन्ने ठाउँ। निकासमा लहरे माने तथा बौद्धहरू पनि रहेका रहेछन्। निकासबाट तीनवटा बाटोहरू पनि छुटिन्छन्। एउटा खोटाङ जिल्लाको सुङदेलतर्फ जाने बाटो, एउटा साल्पा सिलिचुङ जाने बाटो र एउटा हामी आएको बाटो। अनि निकासबाट पुनः मुन्दुङ पदमार्गको पनि सुरुवात हुने रहेछ। अब यहाँबाट करिब 3 घन्टा हिँडेपछि साल्पा पोखरी पुग्न सकिने रहेछ।
विकासबाट मुन्दुङ पदमार्गलाई भेटेपछि उकालै उकालो चढ्नु पर्ने रहेछ। ताकिलै ताकिलको उकालो अनि 2 दिनसम्म हिँडेर गलेको ज्यान, ज्यादै नै थकानको महसुस हुँदै हामी उकालो चढिरह्यौँ। साँझ पर्नै लागेको समय, बाटो पनि जङ्गलै जङ्गलको, बास बस्ने ठाउँ पनि नभेटिने रहेछ। उकालो बाटोमा साल्पा दर्शन गरेर फर्किँदा कैद गरिएको दृश्यहरू हामीले ड्रोन मार्फत खिचेको दृश्य यस प्रकार प्रस्तुत गरेका छौँ। हामी देउराली पुग्दा रात छिप्पिसकेको थियो। देउरालीमा बास बस्न खोज्दा पनि बास पाइएन। मेलाको समय भएर होला होटलहरू प्याक भइसकेका थिए। हामी रातारात हिँडेर देउरालीबाट साल्पा पोखरीमै गएर बास बस्यौँ। यो देउरालीको दृश्य चाहिँ हामीले भोलिपल्ट फर्कँदा लिएको दृश्य। यहाँबाट सोलुखुम्बुको महाकुलुङ गाउँपालिका पनि जान सकिने रहेछ। यतापट्टिको दृश्य चाहिँ हामी आएको बाटो रहेको छ। साल्पा पोखरीबाट सबैजनालाई गुड मर्निङ। हामी बास बसेको गोठ चाहिँ यहाँ छ अनि यसरी सुत्यो। जो सुख दुःख राम्रै भयो। यहाँको यो भर्खरै स्थापना गरेको हो यो गोठ चाहिँ। यो मेला लागेर लगभग पञ्चमीको दिनसम्म चाहिँ यो गोठ यहीँ रहन्छ अरे। यहाँ होइन साउनी, पञ्चमीको दिनसम्म चाहिँ तपाईँहरूको गोठ यहीँ हुन्छ होइन? तपाईँहरूलाई धेरै धन्यवाद। हामी अब मन्दिरतर्फ जाँदैछौँ। हस्, अब बाहिरको मौसम यस्तो छ, एकदमै जिउ दुखिरहेको अवस्था हिजो हिँड्दा हिँड्दा। अनि यता चाहिँ मेला लाग्ने भएकोले अस्थायी गोठहरू निर्माण भएका छन्। रातभरि गीत गाएर मान्छेहरूले चाहिँ पुरा रमाइलो गरिरहेको पनि देख्न सकिन्थ्यो। अनि यहाँ चाहिँ पञ्चमीको दिनसम्म चाहिँ मेला लाग्ने रहेछ। हिजोबाटै सुरु भएको, अब आज पूर्णिमाको दिन, पूर्णिमादेखि पञ्चमीसम्म चाहिँ मेला लाग्छ अरे भन्ने कुरा गर्नुभयो। अनि माथि देखिरहेको चाहिँ सिलिचुङ डाँडा। अब हामी पोखरी जानेछौँ, पोखरीमा पूजाआजा गर्नेछौँ। हामी पोखरीतर्फ जाँदैछौँ। सिलिचुङ पिक मजाले देखिरहेको छ, अहिले खुलिरहेको छ। समुद्री सतहबाट 4156 मिटरको उचाइमा रहेको सिलिचुङ टपबाट चाहिँ धेरै नै हिमशृङ्खलाहरू पनि देख्न सकिन्छ र पुग्नै पर्ने ठाउँ पनि हो भन्ने कुरा छ। तर हाम्रो चाहिँ आज विडम्बनाको कुरा, साथीहरू लगभग 2 दिन आदि हिँडेकाले पुरै गलेर हिँड्न नसक्ने अवस्था छ। अनि पोखरीमा आएर पोखरीको दर्शन गरेपछि सिलिचुङ भगवान्लाई पनि आत्मैदेखि सम्झेर जाउँ भन्ने कुरा चाहिँ साथीहरूले गर्नुभयो। हामी पोखरीतर्फ जाँदैछौँ।
हामी साल्पा पोखरीतर्फ जाँदैछौँ। केही अगाडि छन् साल्पा पोखरी। पूजाआजा गर्ने मानिसहरूको घुइँचो नै लागेको छ। विशेष गरी आज पूर्णिमा, यो जनै पूर्णिमासम्ममा चाहिँ यो पञ्चमीसम्म मेला पनि लाग्ने रहेछ। यहाँ धेरै मानिसहरूको यहाँ भिडभाड देख्न सकिन्छ। यति टाढाको ठाउँमा धेरै टाढा टाढादेखि मानिसहरू धेरै दुःख गरेर यो पूजा गर्न आउनुभएको छ यो मन्दिरमा।
साल्पा पोखरी पुग्नै लाग्दा एउटा त्रिकोणात्मक स्तम्भ देख्न सकिन्छ। यो स्तम्भ भर्खरै निर्माण गरिएको रहेछ। खास गरी किराँतहरूले साल्पा सिलिचुङलाई सृष्टिको उत्पत्तिको केन्द्र मान्ने गर्दछन् र किराँत सभ्यताको केन्द्र साल्पा सिलिचुङमा नै सर्वप्रथम मुन्दुमको उत्पत्ति भएको जनविश्वास पनि रहेको पाइन्छ। यही सृष्टिको उत्पत्तिको केन्द्र साल्पा पोखरी नजिकै सुम्निमा पारुहाङको प्रतिमासहित यो स्तम्भको निर्माण गरिएको रहेछ। यो स्तम्भलाई तीन चुलाको प्रतीकको रूपमा पनि लिइन्छ।
साल्पा पोखरीमा प्रवेश गरिसकेपछि आफैले ल्याएको भाँडाकुँडामा पानी ल्याएर अनि सकिन्छ भने पुरै जिउ समेत नुहाउने गरी नुहाउनु पर्ने हुन्छ। यदि सकिँदैन भने टाउको धुनुपर्ने अनि मुख धुने अनि मुख खोकल्ने गरेर अनि त्यसपछि मन्दिरमा गएर पूजा गर्नुपर्ने हुन्छ। अनि यो पोखरीलाई एकपटक वरिपरि फन्को मार्नुपर्ने हुन्छ भगवानको नाम मनमा लिँदै। अनि मन्दिरमा गएर आफूले चाहेको कुराहरू मागे पश्चात भगवान्ले पुरा गरिदिन्छन् भन्ने एउटा किंवदन्ती रहेको छ। अनि विशेष गरी यहाँ चाहिँ सन्तान नहुनेहरूलाई सन्तान माग्ने ठाउँ पनि भनिन्छ। त्यसै गरी वर माग्ने ठाउँ, अब कन्याले वर माग्ने मेन महत्त्व भनेको चाहिँ सन्तान माग्ने ठाउँ पनि भनिन्छ। यहाँ चाहिँ कोक्रो लिएर आएर चढाएर पनि जान गरिन्छ अरे भन्ने कुरा पनि सुनेका छौँ हामीले। हामी अब नुहाइ धुवाइ गरिसक्यौँ, हामीले मन्दिरतर्फ जानेछौँ पूजाआजा गर्नको लागि। पानी चाहिँ यही पोखरीको ल्याउनु पर्ने रहेछ। हजुरहरू कहाँदेखि आउनुभएको?
हजुर, हामी खोटाङ दिप्रुङ।
ए खोटाङ जिल्लाबाट। म पनि खोटाङै नै हो हुन त। दिप्रुङ चुइचुममा
हजुर गाउँपालिका वार्ड नम्बर 4 बतासेबाट आएको हजुर हामी।
बतासेबाट आउनुभएको। कति दिनको यात्रामा आइपुग्नुभयो? 4 दिनमा आइपुग्नु।
आज 5 दिन हजुर, 22 जना हजुर।
21 जनाको टोली तपाईँहरू हो? ए 22 जना। ओहो, ल 5 दिनको यात्रा गरेर उहाँहरू चाहिँ खोटाङ जिल्लाको दिप्रुङ चुइचुमा गाउँपालिका अन्तर्गत रहेको बतासे भन्ने स्थानबाट आउनुभएको छ।
पालिकाबाट आएको है हजुर।
उहाँहरूको टोली पनि पुरै 22 जनाको छ। भनेपछि साल्पा पोखरीको महत्त्व कति रहेछ भन्ने कुरा यी मानिसहरूको आउनुभएको दृश्यले पनि प्रस्ट्याउँदछ। यहाँ अहिले पूजाआजा गर्नको लागि उहाँहरूले सबै सामग्रीहरू रेडी गर्दै गरेको दृश्य देख्न सकिन्छ दर्शकवृन्द।
मेरो घर चाहिँ दिप्रुङ मुलाबारी, दिप्रुङ चुइचुमा, वार्ड नम्बर 4 हो। नाम मेरो पुत्र धन राई हो। र यो साल्पा पोखरी चाहिँ इतिहासमा के थियो त भन्दाखेरि अघि सत्ययुगमा पनि मान्छे हुनुहुन्थ्यो रहेछ भगवान्को पासमा। अनि कलियुगले मिचेर ल्याउँदाखेरि त्यो मान्छे पनि त्यो भगवान्को साथमा जानु खोज्दाखेरि तँ नजा, तँ यहीँ बस, कलियुग अब लागु हुन्छ, कलियुगमा तिमीहरू नै देउता, तिमीहरू नै राक्षस हुन्छौ, त्यस कारण तिमीहरूको पृथ्वीमा तिमीहरूको राज्य आउँछ, हामीलाई नरोक, हामी जान्छौँ भन्दाखेरि रुई कराई मनुखले गर्दाखेरि रिखितर पनि पुर्ने साउनमा पर्यो भने हामी साउन 1 गतेदेखि गुफा बस्छौँ। गुफा बसेर फुलपाती सेलाउनु त्यो साल्पा पोखरीमा हामी रिखितर पनि पुर्नेको दिन आउँछौँ। जुन कष्ट गरेर पनि त्यो पोखरीमा तँ आइज, कुन लक्ष्य लिएर आउँछस्, कुन दुःख गरेर आउँछस्, तँ जे माग्छस् त्यो वर देऊला भन्नुभयो र साल्पा राजाले भन्नुभएको हुनाले र हामीले यो रिखितर पनि पुर्ने साउनमा पर्दाखेरि मरी टेकी बर्खाको झरी बादल खेपेर जानुपर्ने इतिहास बताएको भएको थियो अघि पुर्खाहरूले। त्यस कारणले साल्पा पोखरीलाई राजा रानी भन्ने नै चलन छ र साल्पा सत्य छ र साल्पाले दिएको वर दुःख गर्ने मान्छेलाई अनिवार्य पाइनेछ।
मैले चाहिँ पाएको छु। सिलिचुङ भन्ने चाहिँ साल्पा पोखरीदेखि करिब करिब सक्ने मान्छे पनि 2-2.5 घन्टा लाग्दो रहेछ चार पाउ टेकेर चढ्न जाने ठाउँमा। त्यो माथि चाहिँ थाप्लोमा चाहिँ के छ भने कुम्भकर्ण हिमालदेखि सिधै वारिपट्टिको थुम्कालाई सिलिचुङ भनिँदो रहेछ। त्यहाँ एकदम मान्छे बस्ने जस्तो खाट बनेको रहेछ, त्यो खाटमा देउता राखेको छ। त्यहाँ चाहिँ के छ भने देउताहरू गएर साल्पा पोखरीको साल्पा राजाहरू गएर त्यहाँ विश्राउने ठाउँ, बस्ने ठाउँ, खेल्ने ठाउँ हो। तर हाम्रो किराँत मुदुम धर्मदेखि चाहिँ धामीहरू गएर उकार गरेर चिन्ता बसेर त्यो पारुखम पनि भनिन्छ र सिलिचुङ पनि भनिन्छ। त्यो ठाउँमा चढेर दृष्टि लाउने हो धामीहरूले, मैले गरेको काम पार लाग्यो कि लागेन, पार तारे कि तारेन भएर त्यो हेर्ने ठाउँ। र त्यो ठाउँ एकदम अपारको ठाउँ र सत्य ठाउँ छ र त्यो चाहिँ धामी बारेको सिलिचुङ चढ्ने ठाउँ है।
हामी साल्पा पोखरीको परिक्रमा गर्न लागिरहेका छौँ। हातमा अक्षता, त्यसै गरी यो धुप लिएर चाहिँ साल्पा पोखरीको एक फन्को यसरी यो चामलहरू छर्दै छर्दै अनि मनमा लागेको कुराहरू, इच्छाहरू माग्दै माग्दै परिक्रमा गर्नु भन्ने भनाइ पनि रहेको छ। त्यही अनुसारले हामीले विधिवत रूपमा बिहान हल्का मुख धोयौँ, टाउको धोयौँ, अनि अब यहाँ चाहिँ पूजाआजा गरेर एक फन्को मारेर अनि मनोकाङ्क्षा पुरा हुने तरिकाले इच्छाहरू वर मागेर केही, अनि त्यसपछि हामी यो पूजाआजा गरिसकेपछि फेरि घरतर्फ प्रस्थान गर्नेछौँ।
साल्पा पोखरी सत्य छ भनी बुढापाकाहरूले भन्ने गरेको पाइन्छ। पवित्र मनले पूजाआजा गरी पोखरीको वरिपरि एक फन्को मारेर मनमा लागेको वर मागे अवश्य पुरा हुन्छ भन्ने किंवदन्ती पनि रहेको छ। साल्पा पोखरीमा वर्षमा 3 पटक ठुलै मेला पनि लाग्ने रहेछ। रिखी तर्पणी पूर्णिमा, मङ्सिरे पूर्णिमा र वैशाखी पूर्णिमा गरी वर्षमा 3 पटक यस पोखरीमा मेला लाग्ने गर्दो रहेछ। यस पोखरी र सिलिचुङ डाँडामा विशेष गरी धामीहरू आएर पूजाआजा पनि गर्ने गर्दा रहेछन्। आज रिखी तर्पणी पूर्णिमाको दिन साल्पा पोखरीमा मानिसहरूको बाक्लो उपस्थिति रहेको देखिन्छ। साल्पा पोखरीको उचाइ समुद्र सतहबाट करिब 3400 मिटरभन्दा माथि रहेको छ। यस स्थानमा आउनलाई भोजपुर जिल्लाको टेम्के मयु गाउँपालिका अन्तर्गत रहेको चखेवा भन्ज्याङबाट मुन्दुम पदमार्गको प्रयोग गरी करिब 2 दिन लाग्दछ। सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका हुँदै पनि यस पोखरीमा आउन सकिन्छ। यस साल्पा पोखरीको महत्त्व धेरै नै रहेको पाइन्छ। विशेष गरी यस स्थानमा पूर्वी नेपालका विभिन्न जिल्लाका मानिसहरू आउने गर्दछन्। साथै नेपाल बाहिरका विभिन्न देशहरूबाट समेत मानिसहरू आउने गरेको पाइन्छ। साल्पा पोखरीको फन्को मार्दा विभिन्न स्थानहरूमा धूप बाल्दै पूजाआजा गर्दै हिँड्नुपर्ने हुन्छ। पोखरीको पुरै फन्को मार्न करिब 20 मिनट समय लाग्ने रहेछ। पोखरीको परिक्रमा गर्दा बाटोमा विभिन्न मठ मन्दिरहरू र देवदेवताहरू पनि भेटिन्छ। उक्त मठ मन्दिर र देवस्थलहरूमा पूजाआजा गर्दै परिक्रमा गर्नुपर्ने रहेछ।
हामी साल्पा पोखरीको परिक्रमा गर्ने क्रममा यो बिचको भाग नजिक आइसकेका छौँ। साल्पा पोखरीको वरिपरि परिक्रमा गर्नाले चिताएका कुराहरू पुरा हुन्छन् अरे भन्ने कुरा पनि रहेको छ।
यो साल्पा सिलिचुङ भन्ने धार्मिक स्थलको बारेमा चाहिँ हामीले सुनेको अनुसारले होइन भनेकै चाहिन्छ भने यो पोखरीको मन्दिरको बारेमा भन्ने कुरा अब चाहिँ पहिला त थिएन, यस्तो मन्दिरहरू थिएन होइन। मान्छेहरू यहाँ सबैभन्दा पहिला सर्वप्रथम त हाम्रो सङ्खुवासभाको एकजना दाइले बनाउनु भएको अरे। उहाँ इन्डिया जताततै बिजनेस गर्नुभयो अरे, एकदम घाटा हुनुभएको थियो अरे। तर साल्पाको नाम गरेपछि उहाँको एकदम लाभदायक भयो अरे। र उहाँले भनेपछि यो 64 सालमा उहाँले 50,000 लगानी दिएर यहाँको संरक्षण समितिहरूलाई दिएर बनाउनु भयो र उहाँलाई फप्दै भयो अरे भन्ने कुरो उहाँबाट आफैबाट जानकारी पाइयो। र विशेषता यो साल्पा सिलिचोको महत्त्वपूर्ण चाहिँ कहाँसम्म चाहिँ हो रहेछ भन्ने कुरो चाहिँ हामीलाई पनि याद भयो कि भोचुरदिङ्लाको एकजना भाइ 14 वर्षसम्म बोके नआएको अरे। यहाँ ल्याएर चाहिँ यहाँको समितिहरूसँग अनुमति मागेर ठ्याप्पै पोखरीमा डुबाएपछि अछु चुचु भनेर बोली फुट्नु भयो अरे उहाँको होइन। त्यो पनि हामीलाई एकदम विश्वास भयो। र यसमा भनेको अब सिक्किमदेखि पनि आउनुहुन्छ मान्छे, अब यहाँ धार्मिक स्थललाई उहाँले सोचेर आत्माले उहाँलाई पुगिरहेको। र अब यहीँ नै म 70 सालदेखि म कन्टिन्यू छु त्यो संस्थापकमा। र फ्रान्सदेखि पनि आउनुभयो उहाँहरू, तिन साल आउनुभयो, एक जापानिज 2 साल आउनुभयो। उहाँहरूबाट पनि हामीलाई के प्राप्त भयो भने उहाँ यता आउँदाखेरि एकदम उहाँहरू दीर्घ रोगी जस्तै हुनुहुन्थ्यो अरे स्पेनको पहिला सुरुवातमा। उहाँलाई कति औषधि खाँदा पनि नभएपछि उहाँ यो भनेपछि एभरेस्ट ट्रेकिङ आउँदाखेरि अरुण भेली हुँदै आउँदाखेरि यसलाई दर्शन गरेर गएपछि उहाँहरूलाई रोगको बारेमा केही पहिचान के त म के रोग थिएँ भन्ने थाहा नपाई नै उहाँ ठिक हुनुभयो अरे। उहाँको त्यो पनि सुझावले हामीलाई विश्वास दिलायो। र यसमा अब छोरा नातिको लागि पनि प्रार्थना गर्ने चलन आएछ होइन, अब गर्नु पर्यो त्यति त्यति सुनेपछि। र यहाँ हाम्रै साल्पा सिलिचो गाउँपालिकाको अहिले 3 नम्बर वार्ड भएको छ, त्यहाँको उहाँहरू घलेहरू हुनुहुन्छ, दुईजना बोकै नआउनेहरू उहाँहरू पनि अहिले बोलिरहनु भएको छ। अहिले मभन्दा एजेन्ट हुनुहुन्छ एकजना, त्यताबाट विश्वास त भएको छ। अब सिलिचुङ र साल्पालाई पुकारेर त्यतिसम्म चाहिँ हामीले जस विश्वास त्यतिसम्म उहाँहरूबाट पाइएको छ सर होइन।
वास्तवमा साल्पा सिलिचुङ सबै जाति र धर्मावलम्बीहरूको आस्थाको केन्द्र नै हो। यस पोखरीमा बालकदेखि वृद्धसम्मको उपस्थितिले यो जनाउँदछ कि यस क्षेत्र सबै जात, सबै धर्म र सबै वर्गको साझा तीर्थस्थल हो भनेर। जे होस्, साल्पाको बारेमा हामीले हाम्रा बुबा आमा, पिता पुर्खाहरूबाट धेरै सुनेका थियौँ। आज प्रत्यक्ष आफै उपस्थित हुन पाउँदा ज्यादै खुसी महसुस भएको छ। तर सिलिचुङ भने चढ्न सकिएन। लेक लाग्ने समस्या हुन्छ भनेको सुनेर सिलिचुङ चढ्न नसके तापनि साल्पा पोखरीबाटै सिलिचुङलाई शिर निहुर्याएर प्रणाम गरी हाम्रो यो यात्रालाई बिट मार्यौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया अवश्य जनाइदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति धेरै आभारी छौँ। फेरि पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजको भिडियोबाट तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार, धन्यवाद।